आज हामी नेपालको संवैधानिक विकासक्रमको बारेमा छलफल गर्न गइरहेका छौँ। अब नेपालको संवैधानिक विकासक्रमको कुरा गर्दाखेरि संविधान चाहिँ नेपालमा सर्वप्रथम कहिले चाहिँ निर्माण भयो र हालसम्म आइपुग्दा संविधानको चाहिँ उतार चढाव के भयो त, संविधान चाहिँ कतिवटा संविधान बने, के के नामका संविधान बने भन्ने कुराहरू हामी आज संक्षिप्त रूपमा यसको झलक म प्रस्तुत गर्ने चाहिँ प्रयत्न गर्नेछु। विशेष गरेर संविधान भनेको के हो हैन भन्दाखेरि संविधान राजनीतिक र कानुनी अधिकार भएको राज्य सञ्चालनको आधारभूत मार्गदर्शक दस्तावेज हो। संविधान मुलुकलाई रीति, स्थिति, विधि र पद्धतिमा सञ्चालन गराउने, अगाडि बढाउने दस्तावेज हो। संविधान भनेको सरकारका काम, कर्तव्य र अधिकार तोकिएको दस्तावेज हो। संविधान भनेको राज्य रूपी शरीरमा विभिन्न अङ्गहरूको सिर्जना गर्ने, त्यस्ता अङ्गहरूलाई शक्ति प्रदान गर्ने एवं शक्ति उप आवश्यक नियन्त्रण गर्ने कानुनी हतियार पनि हो। संविधान भनेको शासकलाई शक्ति र शासितलाई अधिकार प्रदान गर्ने दस्तावेज पनि हो। संविधान भनेको मुलुकको संरचना निर्माण गरी मुलुकको भावी स्वरूप र कार्यविधिलाई व्यवस्थित गर्ने दस्तावेज पनि हो। र समग्रमा संविधान भनेको राज्यको बडापत्र नै हो र संविधान भनेको जनताको वैध आवाजलाई वैधानिकता दिने माध्यम पनि हो। र अन्त्यमा संविधान चाहिँ कुनै पनि मुलुकको मूल कानुन हो र यो संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुन्छ र संविधानसम्म बाजिएको हदसम्म अन्य कानुनहरू अमान्य हुने वा बदर हुने हुन्छन्। त्यसैले संविधानलाई मूल कानुन भनेर भनिन्छ। र आज म लाग्छु संविधानको चाहिँ डेफिनेसनसँगै संवैधानिक विकासक्रम, नेपालमा संवैधानिक विकासक्रमको अवस्था के छ, नेपालमा हालसम्म कतिवटा संविधानहरू निर्माण भए, के कस्ता संविधानहरू निर्माण भए, त्यसको म संक्षिप्त चाहिँ झलक प्रस्तुत गर्ने प्रयत्न गर्छु। नेपालको संवैधानिक विकासक्रम। एक, सबैभन्दा सुरुमा नेपाल सरकारको वैधानिक कानुन 2004 भनौँ। दोस्रो, नेपालको अन्तरिम शासन विधान 2007 भनौँ। तेस्रो, नेपाल अधिराज्यको संविधान 2015 भनौँ। चौथो, नेपालको संविधान 2019 भनौँ। पाँचौँ, नेपाल अधिराज्यको संविधान 2047 भनौँ। छैटौँ, नेपालको अन्तरिम संविधान 2063 भनौँ। 63। त्यस पछाडिबाट सातमा नेपालको संविधान जुन 2072 मा बनेको हो, तर यसका पछाडि डेट चाहिँ लेखिँदैन। मैले भने नेपालको संवैधानिक विकासक्रमको हामी छलफल गर्ने प्रयत्न गर्दैछौँ। हालसम्म आइपुग्दा सातवटा संविधानहरू, सात थान संविधानहरू निर्माण भएर चाहिँ लागू भएका छन्। तर लागू भएका संविधान चाहिँ जम्मा 6वटा मात्रै हुन्। यो नेपाल सरकारको वैधानिक कानुन 2004 चाहिँ निर्माण मात्रै भयो। 2004 साल माघ 13 गते निर्माण भएर जारी भयो। यो 2005 साल वैशाख 1 गतेबाट लागू हुन्छ भन्ने घोषणा गरिएको थियो। तर यो बिचैमा तत्कालीन प्रधानमन्त्री पद्म शमशेरले राजीनामा दिएको कारणले गर्दाखेरि यो संविधान चाहिँ लागू हुन सकेन। र संविधान निर्माण कसरी सुरु भयो भन्दाखेरि मैले संविधानको डेफिनेसन भनिहालेँ। संविधान निर्माण भनेको चाहिँ अब 2004 सालमा आइपुग्दाखेरि विभिन्न एकतन्त्रीय निरङ्कुश जहानिया राणा शासन थियो। त्यसमा चाहिँ विभिन्न चाहिँ जनदबाब, नागरिक कुण्ठा, आक्रोश चाहिँ स्वतस्फूर्त रूपमा सिर्जना भइरहेको अवस्था थियो, होइन। 1997मा चाहिँ चार शहीदलाई चाहिँ गोली हानेर मारियो, सुब्बा कृष्णलालले मकैको खेती लेखे बापत गरियो। त्यस पछाडिबाट चाहिँ भनिसके पछाडि राणाहरू यति क्रूर र निर्दयी ढङ्गले चाहिँ प्रस्तुत भएका थिए। यो कुरालाई चाहिँ लिएर आम जनताहरूले, नागरिकहरूले स्वतस्फूर्त रूपमा राणा विरोधी अभियानहरू सञ्चालन गरिरहेका थिए, होइन। 2000 चाहिँ के अरे प्रजा परिषद के अरे प्रचण्ड गोर्खाको स्थापना गरेर राणा विरोधी अभियानहरू छिमेकी मुलुक भारतमा पनि गएर विभिन्न समूहहरू निर्माण गरेर राणा विरोधी चाहिँ अभियानहरू सुरु भएको थियो। र यस्तो अभियानहरू सुरु भइसके पछाडि जनताका मागलाई यसो मत्थर पार्न, जनतालाई आँखामा छारो हाल्न, यसो ल है अब हामी पनि नियम कानुन बमोजिम नै चल्छौँ भनेर पद्म शमशेरले त्यो जगमा नेपाल सरकारको वैधानिक कानुन 2004 निर्माण गरेका थिए, होइन। त्यस पछाडिबाट यो कानुन संविधान निर्माण मात्रै भयो, लागू भएन, लागू हुन सकेन। लागू हुन नसके तापनि यो संविधानले संविधान निर्माणको जग, फाउन्डेसन, आधारशिला भने तय गरेको, निर्धारण गरेको पाइन्छ। अनि त्यसै गरेर नेपालको अन्तरिम संविधान 2007, अन्तरिम भनेको अर्को व्यवस्था नभइन्जेलसम्मको लागि भन्ने कुरा हो, होइन। अनि 2007मा पनि चाहिँ ठुलो चाहिँ आन्दोलन भयो, तपाईँलाई थाहा पाइहाल्नुभयो, होइन, पढ्नु भएको छ। आन्दोलन भइसके पछाडि त्यहाँ चाहिँ राणा शासनको चाहिँ 2007 साल पछाडि चाहिँ अन्त्य भयो। अन्त्य भइसके पछाडि त्यो बिचमा अर्को एउटा त्यो सङ्क्रमणकाललाई व्यवस्थापन गर्दै अर्को संविधान बन्ने अवस्थामा थियो। त्यो नबनुन्जेलसम्मको लागि चाहिँ नेपाल सरकारको के अरे नेपालको अन्तरिम शासन विधान, अन्तरिम भनेको अर्को व्यवस्था नहुन्जेलसम्मको लागि हो, त्यो चाहिँ बन्यो 2007 सालमा। त्यस पछाडिबाट 2015मा नेपाल अधिराज्यको संविधान पूर्ण संविधानको रूपमा नेपालको लागू भएको पूर्ण संविधान कुन हो भनौँ भने 2015 सालको संविधान हो। कसरी भन्दा 2004 सालको निर्माण भयो तर लागू भएन। 2007को अन्तरिम अर्को व्यवस्था नहुन्जेलसम्मको लागि थियो र 2015 भनेको चाहिँ पूर्ण संविधान हो 2015 सालको। अन्त 15 सालको संविधानलाई चाहिँ धारा 55लाई टेकेर चाहिँ राजा चाहिँ महेन्द्रले त्यसलाई चाहिँ निष्क्रिय बनाए। 2019 सालमा अर्को संविधान जारी गरे, होइन, नेपालको संविधान। त्यसै गरेर 2047 सालमा प्रजातन्त्रको पुनर्बहाली भयो, त्यसमा अर्को संविधान आयो, नेपाल अधिराज्यको संविधान 2047, होइन। अनि 2062-63 सालको जनआन्दोलनको परिणामस्वरूप चाहिँ नेपालको अन्तरिम, यो पनि अर्को व्यवस्था नहुन्जेलसम्म। अर्को व्यवस्था भनेको के? अर्को व्यवस्था भनेको संविधान सभाबाट अर्को संविधान नबनुन्जेलसम्मको लागि चाहिँ नेपालको अन्तरिम संविधान 2063 आयो र नेपालको संविधान 2072 आयो। 2072 पछाडि यसमा डेट त लेखिँदैन, होइन। 2072 साल असोज 3 गते जारी भएको नेपालको संविधान निर्माण भयो। अब यसको म संक्षिप्त झलक प्रस्तुत गर्छु। भाग, धारा, अनुसूची, जारी मिति। ल, म संवैधानिक विकासक्रमको संक्षिप्त झलक प्रस्तुत गर्दैछु। अब नेपाल सरकारको वैधानिक कानुन 2004मा कति भाग थिए त भनेर भन्दाखेरि त्यस्तो ठुलो टाउको दुखाउनु पर्दैन, 4मा जम्मा 2 थपिदिने।
4मा 2 थप्दा 6 भाग भयो। अब यो कति 6 र 7 को टेन्सन हुन्छ, पढ्नलाई गाह्रो हुन्छ भन्ने होला हैन, गाह्रो लिनु मान्नु पर्दैन। अब पालो आयो 2007मा कति भाग थिए भन्ने कुरा तपाईलाई बोझ भयो भने अब केही नगर्नु, 7मा जस्ताको तस्तै 7, 7मा 7 भाग थिए। अब यो सबै बढ्दो क्रममा छन्, घट्दो क्रममा कुनै पनि छैन। बढ्दो क्रममा भइसके पछाडि यहाँ कति थप्नुभयो, 6बाट चाहिँ 7मा आउँदा 1 थपियो हैन, 6 भाग थिए। अब यहाँ तपाईले चाहिँ 7बाट 3 थपिदिनुहोस्, 7 3ले 10, 10मा फेरि 10 थपिदिनुहोस्, 10मा 10 थपे 20 हो, 20। अघि 7बाट यहाँ कति थपेको थियो, 7बाट 10 हुनलाई 3, फेरि हामी 3 थपिदिनुहोस्, 23 हो, 23। त्यस पछाडिबाट फेरि 2 थपिदिनुहोस्, 25, र अहिलेकोमा कति छन् 10, फेरि 35। नेपालको संवैधानिक विकासक्रमको संक्षिप्त झलक यहाँहरू सामु प्रस्तुत गर्दैछु। 7वटा मैले संविधानका नामहरू लेखेँ। 2004 सालबाट हालसम्म आइपुग्दा 7 थान संविधानहरू जारी भई 6 थान संविधान पूर्ण कार्यान्वयनको रूपमा आएका छन् भने एउटा 2004 सालको पहिलो संविधान चाहिँ कहाँ जारी भएन। यसो हुनुको कारण पनि मैले बताइहालेँ। 2004 साल माघ 13 गते पद्म शमशेरले संविधान निर्माण गरी जारी गरेका थिए। उनीहरूले प्रधानमन्त्री हुने पालो त्यसमा चाहिँ जम्मा जम्मी जम र विदे चपी जुपम, जम र विदे च भी जुपमो हो, यी 9 जना राणा प्रधानमन्त्रीहरूले क्रमशः शासन गरे। जङ्गबहादुर, रणुदीप, वीर शमशेर, देव शमशेर, चन्द्र शमशेर, भीम शमशेर, जुद्ध शमशेर, पद्म शमशेर, मोहन शमशेर। 9 जना राणा प्रधानमन्त्रीहरूले क्रमशः शासन 104 वर्ष चाहिँ शासन गरे। अब यो पद्म शमशेरको पालामा यो नेपाल सरकारको वैधानिक कानुन 2004 जारी भएको थियो। पालो हुने प्रधानमन्त्री हुने पालो कसको थियो? मोहन शमशेरको थियो। मोहन शमशेरको पालो भइसके पछाडि मोहन शमशेरले फेरि अब कहाँ यो मुलुकमा संविधान बनाएर कानुन बनाएर शासन गर्ने, मेरो प्रधानमन्त्री हुने नै पालो नआउने पऱ्यो भनेर ऊ आत्तिए। ऊ आत्तिएसके पछाडि पद्म शमशेरलाई प्रधानमन्त्रीबाट हटाउन प्रेसर गरे। त्यति मात्रै होइन, चाहिँ अझै चाहिँ ठुलो षड्यन्त्रहरू रच्दै थिए भनिन्छ। तर त्यो सुईको थाहा पाइसके पछाडि पद्म शमशेर उपचारको बहानामा भारततिर लागे अनि उतैबाट मैले राजीनामा दिएँ भनेर छोडिदिए। र यो संविधान उनले बनाएर माघ 13 गते जारी त गरे, तर यो चाहिँ 2005 वैशाख 1 गतेबाट लागू हुन्छ भनिएको थियो। उतैबाट राजीनामा साजीनामा दिएर पठाइसकेपछि उनले गद्दी त्यागेपछि त्यो संविधान पनि लागू भएन। र यसमा 6 भाग थिए, 5मा, 7कोमा 7 भाग थिए, 15कोमा 10 भाग थिए, 19कोमा 20 भाग थिए, 47कोमा 23 भाग थिए, 63कोमा 25 र चाहिँ 72 साल असोज 3 गते जारी भएको संविधान वर्तमान नेपालको संविधानमा 35 भाग। अब धारा नेपालमा जनगणना कहिलेबाट सुरु भयो? 1968बाट। 1900 बिर्सिदिनुहोस्, 68 धाराबाट सुरु भयो। यो पनि सबै बढ्दो क्रममा छ। 68मा 5 थपिदिनुहोस्, 68मा 5 थपे 73, कति 5 थप्ने भन्नुहुन्छ होला। अब 4 थपिदिनुहोस्, 73मा 4 थपे 77, यो पनि सबै बढ्दो क्रममा छ। यो कति 7 7 आउँछन् भन्नुहुन्छ भने यो 7 यहीँ लेखिदिनुहोस्, अर्को अगाडि 9 लेखिदिनुहोस्, 97। महिलाको अधिकार कति? 33% महिलाको आरक्षण, अगाडि 1 थपिदिनुहोस्, 133 धारा। त्यस पछाडिबाट यो त तपाईँहरूकै पालामा हो, 167 धारा र अहिले कति छन्? 308। ल, यहाँ धाराको पनि कुरा आयो। 2004 सालकोमा 68 धारा रहेछन्, 7मा 73 धारा रहेछन्, 15मा 77 धारा रहेछन्, 19मा 97 धारा रहेछन्, 47मा 133 धारा रहेछन्, 2063मा 167 धारा रहेछन् र अहिलेको वर्तमान संविधानमा 308 धारा रहेछन्। अब अनुसूचीमा जाउँ, कति तलमाथि सम्झिने वाक्क लाग्छ भन्नुहुन्छ भने तलमाथि नसम्झिनुहोस्, सुरु अङ्क त सम्झिन सजिलो हुन्छ नि, 1 1, त्यस पछाडिबाट 3, 1बाट 3 आयो, कति सम्झिने भन्नुहुन्छ होला, अर्कै सम्झिनु पर्दैन। ल 2 खेप 3 आयो, फेरि 3, 3 3 कति आएको वाक्क लाग्यो भन्नुहुन्छ भने 3 र 3 जोडिदिनुहोस्, 6, एक खेप 3 र 3 जोडेर 6 बनाइयो, एक खेप 3 घटाइदिनुहोस्, 3। अब यो त तपाईँहरूकै पालामा हो, 4 र अहिले कति अनुसूची छन्? 9 अनुसूची।
नेपालको संवैधानिक विकासक्रमको संक्षिप्त झलक म प्रस्तुत गर्दैछु। त्यसमा भाग, धारा र जारी मिति। अब यहाँ चाहिँ 2004 माघ 13 गते, 2007 चैत्र 29 गते, 2015 फागुन 1 गते, 2019 पौष 1 गते, 2047 कार्तिक 23 गते, 2063 माघ 1 गते र 2072 असोज 3 गते। बस अहिलेलाई यस्तो अवस्था छ है। मूलभूत रूपमा अहिलेलाई के छ भने मैले संविधानको संक्षिप्त झलक म यहाँहरू सामु प्रस्तुत गर्दैछु हैन। हालसम्म आइपुग्दाखेरि करिब 65 वर्षको अवधिमा, 6.5 दशकको अवधिमा चाहिँ 7 थान संविधानहरू निर्माण भएका छन्। 7 थान संविधानहरू निर्माण भई नेपालमा जारी भएका छन्। ती 7 थान संविधानहरू निर्माण भई जारी भएकोमा 6वटा संविधानहरू मात्रै कार्यान्वयनमा आए, एउटा संविधान कार्यान्वयनमा आएन। कार्यान्वयनमा नआएको संविधानको नाम हो नेपाल सरकारको वैधानिक कानुन 2004, जसमा 6 भाग, 68 धारा, 1 अनुसूची थिए, जुन 2004 साल माघ 1 गते 13 गते जारी भएको हो। तर लागू चाहिँ 2005 वैशाख 1 गतेबाट हुन्छ भनिएको थियो। तर यी जारी गर्ने पद्म शमशेर भन्नेले चाहिँ उपचारको बहानामा भारततिर गएर उतैबाट राजीनामा लेखेर पठाएपछि त्यो पर संविधान लागू भएन। मोहन शमशेर प्रधानमन्त्री भए। यो संविधानले चाहिँ संविधानको आधार, जग, आधारशिला, फाउन्डेसन, संविधान निर्माणको श्री गणेश सुरुवात शुभारम्भ यसले गर्यो, तर यो लागू हुन सकेन। अब यसमा हैन मौलिक हकहरूको व्यवस्था थियो भनिन्छ हैन। यसमा कार्यकारी अधिकार सम्पूर्ण चाहिँ यसमा चाहिँ भनौँ न यसको राष्ट्र अधिकारको स्रोत पन्जापत्र थियो हैन। कार्यकारी अधिकार सबै राणामा थियो, श्री तीनमा, सबै श्री तीनमा अधिकार, संविधानको स्रोत पन्जापत्र, त्यसमा मौलिक हकको पनि व्यवस्था थियो तर तोकिएको थिएन। प्रारम्भिक शिक्षाको यसमा चाहिँ व्यवस्था थियो, यी आदि कुराहरू थिए यसमा हैन। विशेष गरेर यो दुई सदनात्मक संविधान थियो। त्यसै गरेर नेपालको अन्तरिम शासन विधान 2007 आयो। 2007 सालमा के अरे जारी भएको हो। 7 भाग, 73 धारा, 3 अनुसूची र थिए। 2007 साल चैत 29 गते जारी भयो। यसमा 7वटा मौलिक हकहरू थिए। यो चाहिँ एक सदनात्मक व्यवस्थापिका थियो हैन। त्यस पछाडिबाट चाहिँ यसमा विशेष गरेर चाहिँ 2007मा चाहिँ के अरे श्री 5 र मन्त्री परिषदमा चाहिँ यसको कार्यकारी अधिकार थियो है। त्यसै गरेर 2004 साल के अरे अर्को संविधान छ चाहिँ नेपाल अधिराज्यको संविधान 2015 हैन। यसमा चाहिँ 10 भाग, 77 धारा, 3 अनुसूची थिए। 2015 साल फागुन 1 गते जारी भएको थियो। यो संविधान फेरि दुई सदनात्मक संविधान थियो हैन। यो संविधान दुई सदनात्मक संविधान थियो र यसमा चाहिँ मौलिक हकहरू 8वटा थिए हैन। 7मा 7वटा थिए, के अरे 7मा 7वटा थिए, 15मा 8वटा थिए, 19मा 9वटा थिए, चाहिँ 47मा 13वटा थिए, त्यस पछाडिबाट चाहिँ 63मा 21वटा थिए र अहिले 31वटा छन्। अनि त्यस पछाडिबाट अर्को संविधान आयो नेपाल अधिराज्यको संविधान 2047। 2047 सालमा पनि 23 भाग थिए, 133 धारा थिए, 3 अनुसूची थिए। यो एक सदनात्मक व्यवस्थापिका थियो 2019 भने 2047 फेरि दुई सदनात्मक राष्ट्रिय सभा र प्रतिनिधि सभा थियो। 2047 साल कार्तिक 23 गते जारी भएको हो। अर्को संविधान छ चाहिँ नेपालको अन्तरिम संविधान 2063, 25 भाग थिए, 167 धारा थिए, 4 अनुसूची हैन। त्यही भए पनि 2063 साल माघ 1 गते जारी भएको हो। यो फेरि एक सदनात्मक व्यवस्थापिका थियो हैन। अनि त्यस पछाडिबाट एक सदनात्मक चाहिँ संविधानमा चाहिँ एक सदनात्मक चाहिँ व्यवस्थापिकाको व्यवस्था गरिएको थियो भने अर्को नेपालको संविधान 2072 साल असोज 3 गते जारी भएको जुन अहिलेको वर्तमान संविधान हो, यसमा 35 भाग छन्, 308 धारा छन्, 9 अनुसूची छन् र विशेष गरेर 2072 साल असोज 3 गते यो जारी भएको हो। यसमा अहिले फेरि दुईवटा सदन छन्। अब सजिलो गरेर तपाईँहरूलाई म सदनको कुरा जोड्नु पर्दाखेरि के भन्छु भने सदन र मौलिक हकको कुरा तपाईँलाई म जोडिदिन्छु। 2004, 2007, 2015, 2019, 2047, 2063, 2072, 7 थान संविधानहरू अहिलेसम्म जारी भएका छन्। यी कति कति सदनात्मक थिए त भन्दाखेरि तपाईँले एउटा सजिलो टेक्निक, एउटा सजिलो सूत्र छ मसँग। पहिला तपाईँले सम्झिनु पर्ने हुन्छ 2, 4 सालको संविधान 2 सदनात्मक थियो। 2 सम्झिनुभयो, सम्झिनुभयो। अब एउटा चाहिँ आइक्यू फर्मेटमा जानुहोस्, 2 1 2 1 2 1 2 2 1 2 1 2 1, अहिले 2, बस। पहिला 4 सालको चाहिँ फेरि यहाँ 1बाट सुरु गर्नु भने सबै बिग्रियो। पहिला 2बाट सुरु गर्नु पर्यो, 2 1 2 1 2 1, अहिले 2, हैन। अब मौलिक हकहरू 4 सालमा चाहिँ तोकिए बमोजिम भनेको थियो। 4 सालमा तोकिए बमोजिम यो सदन 2 सदनात्मक मौलिक हक यो, हैन, यो सदन मौलिक हक तोकिए बमोजिम, कानुनमा तोकिए बमोजिम भनेको थियो। अब यहाँ 7वटा थिए, सजिलो छ, 8वटा, 9वटा, 13वटा, 21वटा, अहिले 31वटा। ए मौलिक हकहरूको सम्बन्धमा यस्तो व्यवस्था छ। एवं प्रकारले सार्वभौम सत्ता कसमा थियो त? सार्वभौम सत्ता कसमा थियो त भन्दाखेरि स्पष्ट थिएन यसमा, 4मा स्पष्ट थिएन, 7मा पनि स्पष्ट थिएन, हैन, 19मा ए यहाँ त अलि मिस्टेक भएछ है, यतातिर सार्वभौम सत्ता अलि मैले सानो पारेर लेखेँ। सार्वभौम सत्ता कसमा निहित थियो? अहिले जस्तो नेपाली जनतामा निहित छ भनेका छौँ नि, सार्वभौम सत्ता 4कोमा स्पष्ट थिएन, स्पष्ट थिएन। 7मा पनि स्पष्ट थिएन कसमा छ भनेर। 15मा राजामा हुने आशय, 19मा राजामा थियो, 47मा जनतामा थियो, 63 र उसमा पूर्ण रूपमा जनतामा। यहाँसम्म 47सम्म अझै राजा थिए, यहाँ पनि पूर्ण रूपमा जनतामा। सार्वभौम सत्ता, हैन, सार्वभौम सत्ता। अब कार्यकारी अधिकार कसमा थियो? कार्यकारी अधिकार श्री 3मा अथवा राणामा थियो सबै अधिकार, 4मा। 7मा कसमा थियो? श्री 5 र मन्त्री परिषदमा थियो। 15मा कसमा थियो? 15मा पनि श्री 5 र मन्त्री परिषदमा थियो। 19मा कसमा थियो कार्यकारी अधिकार? राजामा, सर्वेसर्वा थिए राजा, सर्वेसर्वा नै राजा थिए। 47मा कसमा थियो? 47मा कार्यकारी मन्त्री परिषदमा। अहिले कसमा छ? 63मा कसमा थियो? मन्त्री परिषदमा। अहिले कसमा छ? अहिले पनि मन्त्री परिषदमा। कार्यकारी अधिकार हेर्नुहोस् है, म 7 सालको टक्कसँग तपाईँलाई अझै म टेबलै बनाएर गरिदिउँ। कार्यकारी अधिकार सदन कतिवटा छन्? 4मा दुईटा छन्, एउटा रहेछ, दुईटा रहेछ, एउटा रहेछ, दुईटा रहेछ, एउटा रहेछ, दुईटा रहेछ। मौलिक हक तोकिए बमोजिम रहेछन्, 7मा 7वटा, 8मा 15मा 8वटा, 9वटा, 13वटा, 21वटा, 31वटा। सार्वभौम सत्ता स्पष्ट थिएन रहेछ, स्पष्ट थिएन रहेछ। राजामा हुने आशय रहेछ 15मा, 19मा राजामा रहेछ, 47मा जनतामा रहेछ, 63मा पूर्ण रूपमा जनतामा, अहिले पूर्ण रूपमा जनतामा।
कार्यकारी अधिकार 4मा श्री 3मा रहेछ, 7मा श्री 5 र मन्त्री परिषद, 15मा श्री 5 र मन्त्री परिषद, 19मा राजामा, राजा नै सर्वेसर्वा, 47मा मन्त्री परिषदमा, 63 र 72मा पनि मन्त्री परिषदमा। अब बालिग मताधिकार कति वर्ष पुगेकोले भोट हाल्न पाउँथ्यो? नियमानुसार भन्ने थियो यसमा। नियमअनुसार उमेर पुगेकाले भोट हाल्न पाउँथ्यो भन्ने छ। अनि यसमा 21, यसमा 21, यसमा 21, यसमा 18, यसमा 18, यसमा 18। 2004 सालको संविधानले कति वर्ष पुगेकोलाई मतदान अधिकार गर्ने थियो? बालिग मताधिकार कति वर्षमा थियो? नियमअनुसार योग्य, नियमअनुसार योग्य भएकाले भनेर भनेको थियो। 2007कोमा 21 वर्ष पुगेकाले पाउँछ भन्ने हो। 2015कोमा पनि 21 वर्ष पुगेकाले, 2019मा पनि 21 वर्ष पुगेकाले, अनि 47, 63 र 72मा 18 18 18 वर्ष पुगेकाले भोट हाल्न पाउँछ भन्ने कुराहरू गरियो, हैन। अब महत्त्वपूर्ण पक्षहरू के के हो त भन्दाखेरि 2004 सालको संविधानको महत्त्वपूर्ण पक्ष भनेको संविधानको जग आधार प्रदान गर्यो, पहिलो संविधान निर्माण भयो, त्यो एउटा महत्त्वपूर्ण पक्ष भयो। अनि 7कोले शक्ति पृथकीकरण, राणा र चाहिँ काङ्ग्रेसको सरकार बनेको थियो, शक्ति पृथकीकरणको जगमा बन्यो। 15 भनेको लागू भएको मुलुकको पहिलो संविधान हो। 19ले विकेन्द्रीकरणलाई फोकस गर्यो। 47ले के गर्यो? संवैधानिक राजतन्त्रको व्यवस्था गर्यो। त्योभन्दा पहिला संविधानभन्दा माथि थिए राजा, राजालाई पनि संविधानमा ल्यायो। 63ले के हो र महत्त्वपूर्ण पक्ष? संविधान सभाबाट संविधान जारी हुने भनौँ र 72ले संविधान सभाबाट संविधान जारी गरो, धर्मनिरपेक्ष, गणतन्त्र, सङ्घीयतालाई कार्यान्वयनमा ल्यायो 72ले। कमजोर पक्ष के थियो त भन्ने आउँछ। कमजोर पक्ष यो लागू नै हुन सकेन, यो कमजोर पक्ष भयो। अनि 7 सालको बढी लचिलो थियो, 6 पटक संशोधन भयो, यो पनि कमजोर पक्ष भयो। 15 सालको धारा 55मा सङ्कटकालीन अधिकार थियो, राजाले त्यही धारा 55लाई हातमा लिएर संविधानै खारेज गरे, त्यो कमजोर पक्ष थियो। 19मा के थियो कमजोर पक्ष भन्दाखेरि 19मा अत्यन्तै कठोर, राजा नै सर्वेसर्वा भन्ने कुरा थियो, राजाले जे चाहे त्यही हुन्थ्यो, निर्दलीय व्यवस्था, दलहरू सबै पञ्चायती व्यवस्था, दलहरूलाई प्रतिबन्ध लगाइयो, कमजोर पक्ष थियो। 47को कमजोर पक्ष अत्यन्तै कठिन संशोधन गर्न, त्यो कमजोर पक्ष थियो। 63लाई चाहिने भन्दा बढी लचक, 12 पटक संशोधन भयो, त्यो कमजोर पक्ष थियो। अहिले 72को कमजोर पक्ष के हो? बढी महत्त्वाकांक्षी, सबैलाई आवास दिन्छु भनेको छ, रोजगारी दिन्छु भनेको छ, के दिन्छु भनेको छ, धान्छ मुलुकले हो, कार्यान्वयन गर्न कठिन, बढी चाहिँ महत्त्वाकांक्षी, बढी चाहिँ अपेक्षा राखेको संविधान चाहिँ 72 सालको कमजोर पक्ष त्यो हो जस्तो मलाई लाग्छ। र समग्रमा हालसम्म आइपुग्दा संवैधानिक विकासक्रमको अहिलेसम्मको यो चाहिँ विकासक्रम र यसका संक्षिप्त विशेषता र झलक मैले यहाँहरू सामु प्रस्तुत गरेँ। बाँकी कुरा पढ्ने काम तपाईँहरूको हो, पढाइलाई कन्टिन्यू गर्नुहोला, होइन? चाहिँ पढ्ने चाहिँ व्यक्ति कहिल्यै पनि पछाडि पर्नु पर्दैन, सफल हुन्छ। आजलाई यति भन्दै यो क्लासबाट बिदा हुन्छु। नमस्ते, बाई बाई।